के गाडीले अगाडि बढाउँ न
एकछिन। हाम्रो सोच चाहिँ के थियो भने यो गाडी फुत्त निकालेर यहाँबाट लाइन लाउनु। बिस्तारै बिस्तारै।
भाइलाई चाहिँ यता बस्नु, तिमी त्यहाँ बस्नु।
बिस्तारै बिस्तारै जाउँ।
म खुवाउँछु दाइ, तपाईँ गर्नु, म खुवाइदिन्छु।
हुनेछ। स्वयंसेवक मित्रहरूले कलश शोभायात्राबाट तिर्खाएर आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहन्छु, हाम्रो कलश शोभायात्रा आफ्नो निर्धारित समय, निर्धारित रुट पुरा गरेर यहाँहरू सबैजना मण्डप परिसरमा आएर रहिदिनुहुनेछ। यहाँहरू तिर्खाउनु भएको छ, यहाँहरू थाक्नु भएको छ, गल्नु भएको छ, यहाँहरूले पानी पिउनु। यो ठाउँ आज वृन्दावन भएको छ, यो ठाउँ आज गोलोक भएको छ, यो ठाउँ आज शिवलोक भएको छ, यो ठाउँ आज ब्रह्मलोक भएको छ। हामी सबैजना यो भूमिमा आएर भगवानका गुणानुवाद गाउँदै गाउँदै 7 दिनसम्म श्रीमद् भागवत महापुराण सुन्नको निमित्त लालायित छौँ। जसको पूर्व सन्ध्यामा गरिने कलश शोभायात्रा हामीले सम्पन्न गरिसकेका छौँ। निर्धारित दूरीमा हजुर यहाँहरू सबैजना धैर्य धारण गरेर बसिदिनु हुनेछ। यहाँ एउटा म यहाँ जानकारी गराउन चाहन्छु, हाम्रा पञ्चकन्या देवीहरू कता सम्पूर्ण महानुभावहरू थाक्नु भएको छ, गल्नु भएको छ। अब यहाँहरू आराम गर्नुहुनेछ केही समय। हाम्रो अतिथिगण हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएको छ र मन्त्रीज्यू आउँदै गरेको कुरा हामीले सुन्न पाएका छौँ। सिँचाइ मन्त्री एनपी साउदज्यू लाग्नु भएको कुरा हामीले सूचना प्राप्त गरेका छौँ। अब हामी हाम्रो कार्यक्रमलाई केही समय पछाडि तुरुन्तै प्रारम्भ गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साइडमा व्यवस्थित ढङ्गले राख्नको निमित्त आग्रह गर्न चाहन्छु। 7 दिनसम्म तपाईँहरूका ब्यानर यहीँ रहनेछन् र तपाईँहरू सबैजनालाई श्रवण सज्जन महानुभावहरूलाई पानी पिउने व्यवस्था गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हजुर, केही समयपछि हामी उद्घाटन सत्रको कार्यक्रम अगाडि बढाउनेछौँ।
नेपाल राष्ट्रमा अनेक सपुतहरूको जन्म भएको छ। हामीले विश्वलाई नै चिनाउने, विश्वलाई नै योगदान दिने अनेक सपुतहरूलाई हाम्रो इतिहासमा पाएका छौँ। कहिले गौतम बुद्धलाई नेपाल आमाले जन्म दिएकी छिन्, कहिले जानकी सीतालाई नेपाल आमाले जन्म दिएकी छिन्। अनेक ऋषिमुनिहरूको तपस्या स्थल यो, अनेक ज्ञानीहरूको कर्मस्थल यो। नेपालमा हामीले अहिले जगै पवित्र स्थलको रूपमा चिनिएको छ।
सर, मैले अलिकति समय लिएँ।
हाम्रो बुधबारे यस अर्थमा गौरवशाली छ कि हामीले जगतगुरुको जन्म भएको छ। यो कुरा यहीँका निवासीहरूलाई पनि धेरैजनालाई थाहा थिएन, हामी धेरै नेपालीहरूलाई थाहा थिएन, हामी धेरै वैदिक मतका अनुयायीहरूलाई थाहा थिएन। बल्ल हामीलाई हाम्रो स्थानको बारेमा, हाम्रो स्थानको महत्त्वको बारेमा, नेपाल राष्ट्रको महत्ताको बारेमा थाहा हुँदैछ र हामी यसमा गौरव गर्छौँ। अहिले एउटा साकार रूप हो यो हाम्रो सप्ताहरूपी ज्ञान महायज्ञ। हाम्रो औपचारिक कार्यक्रम सुरु
ठुलो यज्ञ गर्नको निमित्त सहभागी हुनको निमित्त धेरै विद्वानहरूको अहम भूमिका रहेको कुरा म निवेदन गर्न चाहन्छु। र त्योभन्दा पनि अनुसार हामीले मूल एउटा आयोजक समिति गठन गऱ्यौँ र त्यो आयोजक समितिले विशेष गरी विधान दर्ताको कार्यक्रम गर्यो। त्यसपछि हामीले 500 भन्दा बढी पुराना आयोजक समिति गठन गऱ्यौँ र विभिन्न 22वटा उपसमितिहरू गठन गरेर आफ्नो विधामा यो काम अगाडि बढ्दै बढ्दै छोटो समयमा करिब करिब एक महिनाभन्दा अलिक केही बढी समयदेखि हामीले काम गरेर आज यो समयमा ल्याएका छौँ। हुनसक्छ यहाँ धेरै कमी कमजोरीहरू हामीसँग प्रमुख अतिथि आउने क्रममा हुनुहुन्छ, नजिकै अगाडि बढाउँछौँ, किनकि हामीलाई समयले पर्खिँदैन। हामीलाई फेरि पनि हतार छ, घर घर जान हतार छ, घरको व्यवहार सम्हाल्न हतार छ। ढिलो नगरिकन हामी केही समय
बनाउनु भक्तजनहरूलाई उपयुक्त स्थानमा आसन ग्रहण गर्नको लागि सहयोग पुर्याउन हार्दिक निवेदन गर्दछु। यहाँ जानकारी गराउँछु र यो हाम्रो आजको गरिमामय सभालाई, यस विशाल भेलालाई मर्यादित रूपमा सम्पन्न गराउन नेतृत्व प्रदान गर्नका लागि यस श्री जगद्गुरु जन्मस्थल संरक्षण तथा पूर्वीय दर्शन अध्ययन केन्द्र बुधबारेका अध्यक्ष तथा यस पुराण महायज्ञका मूल समितिका अध्यक्ष श्री लीलानाथ।